गाइस, आज चाहिँ मेरो बिहे छ होइन, हामी चाहिँ यस्तो लुक्समा चाहिँ पार्टी प्यालेसमा जाँदैछौँ। उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। अरू बेहुलीले आएर हुक्का सोध्दैन होला गाइस, तर म चाहिँ आएर हुक्का सोध्दैछु। कपाल पनि मेरो सकिसक्यो, हुक्का तान्न नि पाएन। अब आज दिनभरि हुक्का तान्न पाइँदैन गाइस। नभन्नु आज।
कति हतार हो, कति हतार।
Hi guys.
छोड्दिनँ हौ मामा, छोड्दिनँ।
चुम्मा लाउने हो। अनि ग्योङ भनेको चाहिँ घ्याम्पो, घ्याम्पो भनेको चाहिँ खानेकुरा राख्ने ठाउँ। त्यो चाहिँ उसलाई जिम्मा लाउने कि नलाउने? कि तिमी आफै गर्ने हो? लाउने रे, ल। गर्छ? राम्रो हुँदैन। आज जस्तो ब्युटिफुल भोलि नरहन सक्छ। अनि त्यसपछि त छ्या, यस्तो पो लिएर आएछ, यो पो राम्रो रहेछ भन्ने कि नभन्ने रे के?
नभन्ने।
त्यो त मन डुलाउने कि नडुलाउने?
नडुलाउने।
नडुलाउने। फेरि अन्न होस् रे, पात समाउँदाखेरि कपडा बनोस् रे, किरा फट्याङ्ग्रा समाउँदाखेरि वस्तु भाउ बनोस् रे।
अनि मेरो बिहे खानु पाउँदा हजुरलाई कस्तो लाग्यो?
एकदम खुसी हजुर, एकदम गदगद भइ।
बिमली दिदी है, कलाकार बिमली दिदी। यता दाइ छ ल।
तर फेरि म रिसाएको छैन। तामाङ सेलो पनि आउँछ।
हाई गाइस, आज चाहिँ मेरो बिहे छ होइन, हामी चाहिँ यस्तो लुक्समा चाहिँ पार्टी प्यालेसमा जाँदैछौँ। यसरी बेहुली जाँदैन होला नि दाइ, अरू बेहुली यस्तो गरेर त जाँदैन होला पार्टी प्यालेसमा, तर म चाहिँ पार्टी प्यालेसमा यसरी नै जाँदैछु, किनकि आरती लामाको बिहे हो, यतिको त हुनु परिहाल्यो नि गाइस, होइन? गाडीहरू त टन्नै भइसकेको छ गाइस, अहिले नै अब पार्किङ त फुल हुन्छ कि क्या हो साथीहरू। पार्टी प्यालेसमा यसो आउने चाहिँ मै होला होइन गाइस। यहाँ चाहिँ खानाहरू बन्दै रहेछ, रेडी भइसकेको अवस्था छ। यता चाहिँ मेरो बुवा हुनुहुन्छ गाइजहरू, उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। किन? साथी, बेहुलीको साथी। अलि धेरै पैसा दिनुपर्छ। हो, गाइज, उल्टो बाउलाई दिनुपर्छ अरे।
आफ्नो चलन चाल्नु पऱ्यो नि है, आफ्नो चलन चाल्नु त फेरि।
मेरो बाउलाई धेरै धेरै कुरा आउँछ गाइज। अब हामी चाहिँ रेडी हुन जान्छौँ है। यता बेहुलीलाई पाउँछ आधा आधा दिने रे। फुल्ली रेडी प्रिपरेसन भइसकेको छ। हाम्रो, मेरो बुवाको माइला दाइ, मेरो काका, ए माइला बा, अनि मेमे कि को पर्छ? काका नै, उहाँ पनि काका है। उहाँहरू चाहिँ एकदम ठुलो लामा हो। अब म चाहिँ रेडी हुन जान्छु गाइस।
ठुलो गयो, ठुलो लामा।
फाइनली पुनम दिदीले पनि ढोगिसकेको छ। अब पुनम दिदी र म चाहिँ रेडी हुन जान्छौँ गाइस। ऊ चाहिँ फेरि किन दिदी भन्दा नेसनल दिदी हो है। ल गाइस, हामी चाहिँ रेडी हुन जान्छौँ। गाह्रो छ हौ मलाई गाइस, आफ्नो भ्लग आफै खिच्दैछु, आफ्नो बिहेको भ्लग आफै खिच्दैछु। रुम हामीलाई रेडी हुनलाई कता होला? तपाईँहरूकोमा हुक्का छ? एउटा दामी हुक्का बनाएर रुममा पठाउनु मिल्छ कि नै?
डबल एप्पल एउटा एकदम धुवा आउने के छ मिन्टमा बबाल हुक्का धुवा आउने, अनि एउटा कोइल एक्स्ट्रा पठाइदिनुहोस्। अब म के गर्नु, बिहेमा नि हुक्का नखाइ हुँदैन, अब एकछिन खानु पर्यो होइन। अब अरू बेहुलीले आएर हुक्का सोध्दैन होला गाइस, तर म चाहिँ आएर हुक्का सोध्दैछु। कपाल यस्तो नि बनाउँदैन होला दाइ, फर्स्ट टाइम हुन्छ। त्यही भएर बिहेमा पनि यस्तो लुगा लाएर आएछ भनेर मलाई मेरो बाउले डायलग दिइसक्यो गाइस। हामी चाहिँ फाइनली रुममा आइपुगिसक्यौँ। अब यहाँ चाहिँ हाम्रो मेकअप सेकअप हुन्छ, रेडी हुने कार्यक्रम हुन्छ होइन। अनि पुनम दिदीको त अलरेडी कपाल बनिसकेको छ, ऊ धेरै मेकअपै गर्दैन, सी is natural beauty है पुनम दिदी, सी is national दिदी है। सबैजनाले पुनम दिदी भनेर कमेन्ट गर्नु होला।
ओके ओके
गाइज, मेरो चाहिँ जन्ती आइपुग्न पुग्न पुग्न लाग्यो। म चाहिँ एकदमै धेरै एक्साइटेड छु। फाइनली म रेडी भइसकेँ। हुक्का पनि मेरो सकिसक्यो, हुक्का तान्न नि पाएन। अब आज दिनभरि हुक्का तान्न पाइँदैन गाइज। गाइज अझै भोजको कार्ड दिन बाँकी छ, भ्याएको छुइनँ, गाह्रो छ मलाई।
नभनौँ आज।
यहाँ छम्मु पनि हुन्छ एउटा यो।
नखाने?
मैले छोडेको।
उयो त छ त।
मैले छोडेको।
कसम?
कसम।
जन्ती आयो, जन्ती आयो।
कति हतार हो, कति हतार आफ्नो हस्बेन्ड हेर्नलाई। साह्रै हतार भइसक्यो यहाँ दुलनलाई।
लास्ट तल गएर आफ्नो जन्ती आफै हेर्न नपाइँदो रहेछ, गएर यस्तै नाचिदिन्थेँ म।
सबैजना नमस्कार। यो स्यालकार पनि छेद गर्नु, यो चम्पा पनि छेद गर्नु, चाक्लाई रोडर दिनु है।
बेहुला राम्रो भएर है, धेरै कुरो त्यस्तो आइसक्यो।
आइपुगेछ त।
हुँदैन हुँदैन।
जुत्ता चोर्यो।
कसो गरी छेक्ने यो कुरा, कसो गरी छेक्ने यो कुरा। छेक्ने त छैन यो मनमा, छेक्ने त छैन यो मनमा।
म सामु तपाईँ उता जानु, म सामु नभए।
लाने मान्छे पाइहाल्नु अब। कन्या केटै हो, केही फरक पर्दैन, टेन्सन लिनु पर्दैन। He's very good man. Bachelor third इयरमा पढिरहेछ अहिले, राम्रो मान्छे हो।
अब हामीले देउरी ल्याइसक्यो, बिस्तारै गर्दा हुन्छ, हतार नगर्नुहोस्। Hi guys.
ओ गीत गाऊ केटाकेटीहरू।
बजी होय चाङछार बजी होय।
बडाको साथ खाने, बडाको साथ।
तिम्रो त्यो कपडा पनि पुछ। तिमी त लोभी रहेछ नि, बुढी जहिले बुढालाई दिनु।
You can do.
Yes, yes.
थाम्ले थाम्न सक्छु म भन्ने कि नभन्ने?
सक्छु म।
यो म अगाडि मसँग भन्ने।
सक्छु।
उसले के भन्दैछ?
उसले बुझ्छ।
गुरुको 7 पुस्ता, मितको 9 पुस्ता, हाम्रो कुटुम्बको 8 पुस्ता, तिमीले पनि हाम्रो 8 पुस्तासम्म तिमीले हाम्रो छोरी डोली फर्काएर ल्याउँदाखेरि तिमीहरू पनि यो त गरिब रहेछ भनेर केटी दिने कि नदिने पछि आउँदाखेरि भनिरहेछ। दिने कि नदिने तेरो सन्तानले भन्दैछ।
दिने।
दिने रहेछ।
दिन्छ।
छोड्दिनँ हौ मामा, छोड्दिनँ।
लाउने भनेको अहिलेको त अन्नको भकारी त कन्दुर्के सुनको पैसा जिम्मा लाउने नलाउने? अनि त्यसपछि नुनको थोङ भनेको चाहिँ ऊ हो, त्यो चाहिँ नुनको राख्ने भाँडो भनेको चाहिँ चुलो जिम्मा लाउने नलाउने रे? जिम्मा लाउने हो। अनि ग्योङ भनेको चाहिँ घ्याम्पो, घ्याम्पो भनेको चाहिँ खानेकुरो राख्ने ठाउँ, त्यो चाहिँ उसलाई जिम्मा लाउने कि नलाउने? कि तिमी आफै गर्ने हो? लाउने रे।
गर्छ। जिम्मा लाउने नलाउने? देख्छ, राम्रो तरुनी देख्छ, देखेपछि ए यस्तो स्वास्नी यस्तो भयो भन्ने तैँले चाहिँ अनि मेरो यो भान्जी, मेरो छोरी भनौँ न, छोरीलाई चाहिँ त्यसले यस्तो थाङ्ने रहेछ यो भनेर तँ अर्को लाग्ने कि नलाग्ने?
नलाग्ने।
होइन, किनभने अब मान्छेको अलिकति मान्छेको च्याउ ओलिया जस्तो ओइलिन्छ सधैँ, यो अनुहार राम्रो हुँदैन।
सिधो भए।
आज जस्तो ब्युटिफुल भोलि नरहन सक्छ। अनि त्यसपछि छ्या यस्तो पो लिएर आएछ, यो पो राम्रो रहेछ भन्ने कि नभन्ने रे के?
नभन्ने।
त्यो त मन डुलाउने नडुलाउने?
नडुलाउने।
नडुलाउने रे नि त। थरीको फुलमा थरी थरीको मन घुमाउने नघुमाउने?
नघुमाउने।
एउटै फुलमा चित्त बुझाउने हो?
हो।
हो रे त। हो रे नि त।
अनि
घरको प्यारी घरको मुली बनाउने नबनाउने? बनाउने रे नि त।
यसै कन्ना बढी छेदा जिल्ला जिल्ला चिलो छेदा जिल्ला जिल्ला सजला भूमि छेदा जिल्ला जिल्ला।
नराख्ने।
त्यो भनेको चाहिँ तिमीले त्यो जिम्मा त लायो, लाएपछि यसले कति खायो, यसको नाठो ल्याएर खायो कि भनेर निसाना राख्ने कि नराख्ने अन्नाकोमा?
नराख्ने।
आज त यति थियो घैँटोमा त, अघि आउँदाखेरि त अहिले त यति रहेछ भन्ला, भोलि न्यु खोज्दा ओइ यति थियो नि त अघि, तैँले कहाँ यति कसरी घट्यो, कसले खुवाएको त? न्यु खोज्ने नखोज्ने?
नखोज्ने।
नखोज्ने। कम्प्युटर नखेल्ने होइन त? नखेल्ने हो। यहाँ ल्याउनु छ।
ठिक हो।
नराख्ने रे नि त। के त्यो सीमा अघि त यति थियो नि त यार, कसरी घट्यो भन्ने त हुँदैन।
अब अर्को भन्नु म फेरि।
मेरो बुढा हो, म यससँग गाँड्छु, वैवाहिक जीवनको डिसिप्लिनमा बस्छ कि बस्दैन रे? बस्छु रे, उसले पनि बस्छ रे नि। होइन, लिदम्जी भनेको चाहिँ खदाम्जी भनेको चाहिँ झै झगडा, लिदम्जी भनेको चाहिँ एक दुसरा बाहेक अरूसँग सम्बन्ध गाँस्ने कि नगाँस्ने रे? नगाँस्ने रे नि त, भइगयो नि त।
घरको छाना शिर सम्पन्न होस् रे, माटो समाउँदाखेरि अन्न होस् रे, पात समाउँदाखेरि कपडा बन्नोस् रे, किरा फट्याङ्ग्रा समाउँदाखेरि वस्तु भाउ बन्नोस् रे। तपाईँहरूको यसरी चाहिँ मनमा सोचेको चिताएर सम्पूर्ण कुरो फैलेर खानु रे भनेर दिएको, आशिष दिएको। तिदेखि तोआम्याङ, ग्याबाम्याङ, रोबाम्याङ, च्याप्ची, तोची, ल्याकुलेक्से पुङ्जी भिसम ङनी आस्याङगदे मुला दुङदो। एदा कारबाही लबदा। थेला खालाना पानी। थेला गाङनाङ, स्योङनाङ, लुङनाङ मिमुला माइती छ, उसको उठ्न पाउँदैन। भोलिको दिनमा खोलामा गयो मारेर तिमीहरू फ्याल्ला, कुटेर झुन्डाउला। त्यस्तो भयो भने हामी नआइकन यस्तो चाहिँ छुन पाउँदैन तिमीहरू लास। कुरा बुझ्यो नि? छुन पाउँदैन। यो एउटा यस्तो भयो भनेर खोज खबर नगरेसम्म छुन पाउँदैन। यसको हड्डीको री भन्छ, री र चबा हामी नआएसम्म छुन पाउँदैन। तिमीले गर्ने कि नगर्ने? हाम्रो उसभन्दा बाहिर तिमीहरूले त्यस्तो गर्यो भने हामी बोलाउने नबोलाउने? हामी नआइकन तिमीहरूले छुन नछुन्ने? ल, छुन्दैन छ। अब वैवाहिक जीवनमा तिमीहरूको सबै बस्न सक्छ होइन त? सत्रीमै ल सिद्धि। अब यसलाई चेन्ज गर्नु यो अब उहाँको
रिसेप्सन पार्टीमा बेहुली ढिला भयो, गेस्ट अगाडि भयो। खै हाम्रो दारीबा कता हुनुहुन्छ? खै? ओहो, दारीबा दर्शन गरे, ज्वाइँ साब वही हो दारीबा। धेरै धेरै धन्यवाद। होइन, अहिले होइन। दारीबासँग धेरै काम गरियो। गाइज, अब चाहिँ रिसेप्सन पार्टी सुरु हुन लागिरहेछ। हामी चाहिँ आइसक्यौँ, दारीबा आइसक्नु भएको छ होइन। अनिखेर यता गेस्टहरू अलरेडी आइसक्नु भएको छ। एक्चुअली हामी चाहिँ बेहुला बेहुली चाहिँ ढिला भयौँ होइन। दारीबा, अनि मेरो बिहे खानु पाउँदा हजुरलाई कस्तो लाग्यो?
एकदम खुसी हजुर, एकदम गदगद भइरहेको छु।
मलाई चाहिँ धेरै खुसी लाग्यो। दारीबालाई चाहिँ मैले एउटा निम्तो दिने बित्तिकै उहाँ आइदिनु भयो होइन, अनि एकदमै खुसी छु म चाहिँ है। जय होस्, हामी एकदम धेरै पहिलादेखिको काम गरेको मान्छे होइन। दारीबा बसौँ, अब खानुपर्छ, पिउनुपर्छ, रमाइलो गर्नुपर्छ। धन्यवाद दारीबा।
हजुरलाई धन्यवाद।
ब्लाइन्ड डेटमा पाएन हौ, ब्लाइन्ड डेटका उ त्यहाँ छन् हो, हाम्रो सरिन हो। बिमली दिदी हाम्रो ब्लाइन्ड डेटको मोनी हो, हाम्रो बिमली दिदी है, कलाकार बिमली दिदी। यता दारीबा हाम्रो साथीहरू हुन् है, हामी एउटै सो गरेको। ए, भइसक्यो? ए, बिचरा। ल। हजुर। हस्, हस्।
सबैजनालाई नमस्ते। म सरिन देवकोटा। आरतीको बिहे भइहाल्यो। आरतीको बिहेमा टन्न मासु भात खाने हो, जाने हो, नाच्ने हो। तर फेरि म रिसाएको छैन। तामाङ सेलोमा नि आउँछ, तर म खुसी छु है फेरि।
रिसाएको छैन।
तेरो एक्सको बिहे भए त खुसी छस्?
म पनि आरतीलाई मेरो बिहेमा बोलाउँछु, टन्न मासु भात खुवाउँछु।
भइहाल्छ।